विदेशको अनुभव। रमेश एउटा सानो गाउँको उत्साही युवा थियो। उसले जहिले विदेश जान, नयाँ ठाउँ घुम्न र फरक संस्कृति अनुभव गर्न चाहन्थ्यो। मेहनती र जिज्ञासु भएकोले उसले राम्रो पढाइ गरेर एउटा प्रतिष्ठित कम्पनीमा जागिर पायो। केही वर्षपछि उसलाई कम्पनीले युरोप पठाउने निर्णय गर्यो। ऊ निकै खुसी भयो, किनभने यो उसको बाल्यकालदेखिको सपना थियो। जब रमेश प्लेन चढेर पहिलो पटक युरोपको भूमिमा उत्रियो, उसको मनमा अनौठो उत्साह थियो। आकाश खुलेको, बाटा चौडा र सफा, मानिसहरू निकै फरक शैलीका हिँडिरहेका। पहिलेको सङ्कोच केही हटिसकेको थियो, तर उसको नेपाली संस्कृतिमा हुर्किएको मन केही अप्ठ्यारो महसुस गरिरहेको थियो। पहिलो दिनमै रमेशलाई अचम्म लाग्ने कुराहरू भेटियो। त्यहाँका मानिसहरू मुस्कुराउँदै हिँड्थे, जसले उसलाई निकै आश्चर्य लाग्यो। नेपालमा त अपरिचितहरूसँग बोल्ने चलन नै थिएन। त्यहाँको सार्वजनिक यातायात देखेर पनि ऊ छक्क पर्यो। बसहरू समयमै आउँथे, शान्त र व्यवस्थित तरिकाले कुर्थे। एक दिन रमेशले आफ्ना नयाँ साथीहरूसँग स्थानीय परिकार चाख्ने सोच बनायो। ऊ त्यहाँको एक प्रसिद्ध रेस्टुरेन्टमा गयो। मेनु हेर्दा अनौठा नामका खानाहरू देखेपछि उसले आँखा चिम्लेर एउटा परिकार अर्डर गर्यो। खाना आएपछि उसले हातले खायो, तर साथीहरू भने चम्चा काँटाले खाइरहेका थिए। खानपिन मात्रै होइन, भाषा पनि रमेशका लागि रमाइलो अनुभव बन्यो। एकपटक ऊ सपिङ मलमा गएको थियो। उसले एउटा पसलमा गएर इङ्ग्लिसमा कुरा गर्न खोज्यो, तर पसलेले केही बुझेनन्। रमेशले इसाराले कुरा गर्न थाल्यो, जसले वातावरण नै हास्यास्पद बनायो। अन्तमा पसलेले पनि हाँस्दै उसलाई सामान दियो। एकपटक रमेशले युरोपमा मनाइने हालोविन पर्वको अनुभव गर्यो। साना बच्चाहरू डरलाग्ने पोसाकमा आएर घर घरमा गएर ह्याप्पी हालोविन भन्दै रमाइलो गरिरहेका थिए। रमेशलाई यो पर्वको खास अर्थ थाहा थिएन, तर उसले रमाइलो गर्न छुटाएन। उसले एउटा साथीको घरमा गएर भूतको भेषमा ढोका ढकढकायो। भित्रका मानिस अचम्म मान्दै हाँस्न थाले। रमेशले पछि बुझ्यो कि बच्चाहरूले मात्र यस्तो गर्दा रहेछन्। विदेशमा रमेशले फरक फरक संस्कृति, व्यवहार र दिनचर्या देख्यो। कतै मानिसहरू एक्लै बसेर कफी पिउँथे त कतै ठुला पारिवारिक जमघट हुन्थे। उसले थाहा पायो कि ठाउँ जस्तो भए पनि आत्मीयता सबै ठाउँमा एउटै हुँदो रहेछ। त्यसपछि रमेश नेपाल फर्कियो, तर ऊ पुरानै रमेश थिएन। ऊ फराकिलो सोच राख्ने, विविधता बुझ्ने र जीवनलाई नयाँ तरिकाले हेर्ने भयो। विदेशमा देखेका ती रमाइला पलहरू उसले जीवनभर सम्झिरह्यो। नयाँ ठाउँमा गएपछि धेरै कुरा फरक लाग्न सक्छ, तर आत्मीयता, हाँसो र रमाइलोको भाव सधैँ उस्तै रहन्छ।